Hello, welcome to another vlog गाइजहरू। आजबाट हाम्रो चाहिँ एकदम एकदम हेल्थ फोकस भइरहेको छ। स्पेसल म्यामले बनाउँदै हुनुहुन्छ। के बनाउँदै हुनुहुन्छ म्याम?
चिकपी स्यालेड अनि लेटस, अनियन अनि अलिकति चिली, किनकि मलाई चाहिँ अलिकति स्पाइसी मनपर्छ।
अनि के हो पनि हाल्ने भन्दै थियौ त?
चिकपी त्यहाँ खा पहिला धुन खानु भन बिर्सेको थियो अनि त्यसपछि।
ओ। हाम्रो यतापट्टि पिट एन्ड ग्रिफन चलिरहेको छ, हाम्रो फेभरेट सो। के गरेको? किन धुनु? धोएको होइन रे यो?
धोएको हो, तर मैले लाइक यसलाई भिजाउन बिर्सेको थिएँ, त्यही भएर पानीमा बोइल गरेको। अनि यो तातो तातै छ नि त, अनि त्यही भएर चिसो गराएको।
हामी त फेरि खाइदिने मात्रै हो कि, खाइदिने हो, मिठो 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 मात्रै भनिदिने हामीले चाहिँ। ए अँ त नि, त्यो मिठो मिठोवाला केटा कहाँ गयो यार? मेरो न्युज फिडमा आउनै छोड्यो आजभोलि त। यो पसलमा त जाँदै नजानु, यहाँ त मिठै पाउँदैन भनेर भन्थ्यो यार। सेलाइसक्यो?
अँ।
अच्छा।
पानीमा कति टाइम लाग्छ?
चाहनु एउटा। हल्का काँचो काँचो छ तर त्यस्तै क्रन्ची क्रन्ची खानलाई।
त्यस्तै बनाएको मैले।
के हाल्यो त? नुन? अमिलो हाल्ने नि।
यो साउथ वेस्ट ऱ्यान्च हो।
खै देखाइदेऊ त।
अलिकति like sweet sweet spicy spicy kind of हुन्छ कि, बटर मिल्क टाइप, अनि मलाई चाहिँ मनपर्छ, अनि त्यही
ल, यसमा हाल्ने हो?
अलिकति।
स्यालेडमा नि हाल्छन् र ऱ्यान्च?
सालेड ड्रेसिङ हो नि त यो साउथ वेस्ट ऱ्यान्च।
अच्छा।
कहाँ ऱ्यान्च हो त नि, यो स्यालेड ड्रेसिङ हो यहाँ लेखेको त।
त्यहाँ ऱ्यान्च भनेर लेखेर दियो कि त्यो।
साउथ वेस्ट ऱ्यान्च चाहिँ यसको नाम हो कि।
अच्छा।
स्यालेड ड्रेसिङको नाम।
खै कस्तो हुँदो रहेछ?
राम्रो हुन्छ, स्पाइसी स्पाइसी चिपोत्ले जस्तो हुन्छ क्या। अलिकति लाइम स्क्विज गर्ने माथिबाट अनि स्पाइसी बनाउने।
अमिलो अमिलो बनाउने हो।
स्यालेडमा माथिबाट लाइम स्क्विज गरेर साइडमा लाइमको वेज राखेर खान्छ भने त थाहा छैन। लाइम या लेमन।
स्यालेडको नाम र कहाँ नाममा के अरे काँक्रो क्यारोट्स, त्यो त्यति खाने बानी छ।
काँक्रो र क्यारेट बाहेक आउँदैन।
लास्ट टाइम हामीले के खाएको थियौँ रे स्यालेडमा? रोमन।
रोमेन।
अँ, त्यो यही ऱ्यान्च हालेको होइन, त्यो पनि मिठो भएको थियो। तर रोमन यो अँ, रोमन चाहिँ मिठो थिएन लास्ट टाइम खाने बेलामा चाहिँ।
रोमेन मिठो थिएन।
तर यसपालि हेर्दा चाहिँ यो चाहिँ दामी टेस्टी होला जस्तो। पानी यसो मुखमा।
प्लेट ल्याउ नि त, हालिदिन्छु।
देऊ न त मलाई।
ढोक न पहिला यस्तो उस्तो उठेर।
त्यसमा ऊ हाल्न मिल्दैन त्यो चिप्स?
चिप्स हाल्यो। अनि के अरे, यस्तो बनायो, अलिकति भात रहन्छ नि तिम्रो, यो हालेर तिम्रो अस्तिको जस्तो बरिटो बल बन्छ।
तर यो चिकपी चाहिँ अझ एकछिन उमाल्नुपर्छ।
उमाल, यसरी उमाल्छ अब।
म त भोलि बिहानसम्म पानी राख्ने भने ऊ हुन्छ होला बोल खानलाई।
त्यो त अब हुन्छ कि, एकैछिन सेलाउनु राख्यो भने भात फेरि आफै हुन्छ। यो उम्लिने बित्तिकै गरेको भएर।
अलमोस्ट 9:45 भइसक्यो। अबको 15 मिनटमा चाहिँ म कपडा सपडा लगाउनु पर्छ अनि काममा पनि जानुपर्छ फेरि एक्लै घरमा।
सुत्दिन्छु म।
वाउ। ल, स्यालेड पनि खाइयो होइन। अलमोस्ट 10 बजेर 5 मिनट गइसक्यो। फक, म चाहिँ अब कपडा लगाउनु पर्छ, अनि नत्र भने मेरो गाडी छुट्छ फेरि। मसँग गाडी छैन, मेरो गाडी भनेको यही सानो स्कुटी छ, यसमा सर जानुपर्छ। I'll show you guys. अनि let's go, let's go. मेरो चाहिँ यस्तो खालको ड्रेस हुन्छ होइन, यो चाहिँ कम्पनीको ड्रेस हो। अनि यो चाहिँ अहिलेको प्यान्ट भयो, यो चाहिँ सर्ट भयो। म यसैमाथि लगाइदिन्छु पालै फरेर। लास्टै लास्टै भेजा भने यार, लगभग 45 मिनट, अलमोस्ट 45 मिनट जति भेट्छ गाडीबाट काममा जान पनि। भेज्जा भेज्जा। त्यसपछि प्यान्ट, यो चाहिँ एमाजोनको बक्सर हो कि, यस्तो भेदा भेदा बक्सरहरू पाइयो अहिले चाहिँ। ओ मैले एउटा कुरा देखाउनै भुलेको तिमीहरूलाई, वेट के छ मसँग भने म अस्ति स्पोर्ट चेक्स गएको थिएँ होइन, अनि स्पोर्ट चेक्स जाने बेला मलाई एउटा दामी के भन्छ यो आउटर चाहिँ मन परेको थियो। म देखाउँछु अहिले, सो you guys outer. तर यस्तो कुल लाग्यो कि मलाई त्यो आउटर चाहिँ। अनि which cost around 135 yeah almost 140 भनौँ न। अनि लास्ट एक्सपेन्सिभ भनेको, तर क्वालिटी चाहिँ दामी हो। यो हो के, यो ब्लू कलरमा छ, क्वालिटी चाहिँ दामी छ, भित्र यस्तोपट्टि छ, स्मल साइजको तर पनि लास्ट ठुलो हुन्छ भने मलाई यत्रो ठुलो हुन्छ क्या। स्मल साइजको त केही पनि भेटिँदैन भने यार, स्किनी भएर पनि लास्ट भेदा भयो। बाहिर चाहिँ हावा चलिरहेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ यसो आउटर पनि लिएर जानुपर्छ, किनभने क्यानाडा हो नि त, कति बेला के हुन्छ थाहै हुँदैन। 2 वर्ष अगाडिसम्म चाहिँ क्यानाडा is hope भनेर चलिरहेको थियो, अहिले चाहिँ I don't see any hopes. ओ खाजा पनि प्याक गर्नुपर्ने यार, खाजा पुरो के लैजाने हो।
खाजा हालौँ।
मसँग चाहिँ आज यस्तो खालको टिफिन छ, यस्तो खालको टिफिन लिएर जान्छु म चाहिँ आज। म चाहिँ अरू दिनको लागि चाहिँ मसँग डिफ्रेन्ट खालको हुन्थ्यो। अनि फ्रुट्स छ, थोरै फ्रुट्स हाल्छु। के के छ भने यो चाहिँ के भन्छ किवी हो, तर यसमा पनि दुईवटा फ्लेभर छ, एउटा देखेको होला होइन, यो चाहिँ हनीवाला छ अनि अर्को चाहिँ रेगुलर खालको छ। हुन्छ, मैले किवी हालिसकेको।
के हो पिचेस। अनि यो चाहिँ केमा हालिदिउँ त?
यो त्यसैमा यसो साइडमा हालिदेऊ।
पहिला यो हालिदिन्छ नि, यो निकाल्न मलाई सजिलो हुन्छ।
हुन्छ,
ओप्सी।
हेल्दी हेल्दी हो बड,
धेरै जङ्क खायौँ क्या हामीले।
धेरै चाहिँ रहेनछ।
थोरै ख, धेरै छैन, अघि खाएको हो नि त। यो फाल्नु भएन नि त।
ओके,
काममा खाइन्छ क्या, जस्तो भए नि खाइन्छ। मैले तिम्रो त्यो ओट्स सोट्स सब भ्याइदिइसकेँ मैले।
तर आजभोलि चाहिँ लास्टै फेभरेट भयो कि मेरो ओट्स चाहिँ, किनभने यो ओट्स चाहिँ
ओट्स अनि कहिले मैले मात्र खान्थेँ क्या स्यालेड है, उता स्यालेडमा पल्केर हेर, म बाहिर जाँदाखेरि मैले अर्डर गर्ने स्यालेड खानालाई है, मेरो खाइ खाइ पल्केछ स्यालेड।
घाँसपात के खाने भनेको मलाई चाहिँ मासु मिठो लाग्छ र मासु प्रायः जसो।
खाना पल्क्यो हो नि त घाँसपातमा।
त्यो पनि हो। के हो यो चाहिँ?
पिच पल पल नजाने पिच।
के भन्छ अरे पिचलाई? पिचलाई नेपालीमा के भन्छ अरे?
आरु।
आरू। तर यो आरू चाहिँ लास्टै मिठो है।
या तिम्रो चम्चा खा कि चम्चा चाहिन्छ?
चाहिन्छ। अनि एप्पल पनि हालिदेऊ।
एप्पल पनि खान्छ हौ।
भन्छ त आज त सबै फ्रुट्स मात्रै, फ्रुट्स र अनि स्यालेड मात्रै हुने भयो, केही छैन। Some time it's okay, some day.
यो एप्पल हो।
Apple छ
Is this apple? I guess so. Yay!
खै, मेरो favourite watermelon. Thank you बुबु।
You're welcome, Bubu.
Nice cut.
Done.
Nice.
यस्तो काटिदिन्छु।
त्यसो भए म यस्तो गरौँ त, म जुत्ता लगाउँदै गर्छु, तिमी खाजा हालिदिँदै गर नि त है।
भइसक्यो त।
यसलाई ढक्न लगाइदिउँ, अनि त्यसपछि यो पनि हाल एउटा वालनट, के भन्छ वालनट नै त भन्छ होला नि होइन। जुत्ता चाहिँ हाम्रो यस्तो खालको हुन्छ, यस्तो यो के भन्छ यसलाई चाहिँ, के भन्छ सानो यसलाई? Steel toe. यहाँ चाहिँ म चाहिँ वेयर हाउसमा काम गर्छु नि त, अनि सो that मैले चाहिँ यो स्टिल टोयहरू चाहिँ धेरै लगाउनु पर्छ, नत्र भने भोलि बिहान if in case injured भइहाल्यो भने चाहिँ अनि अप्ठ्यारो पर्छ भनेर चाहिँ म्यानेजमेन्टले चाहिँ प्रायः जसो चाहिँ स्टिल टो नै लगा भनेर चाहिँ फोकस गरिरहेको हुन्छ। तर त्यसमा पनि के हुन्छ भने आफूले चाहिँ किन्नु पर्दैन, अनि कम्पनीले दिन्छ, लगभग 200 समथिङको चाहिँ रिसिट दिएको हुन्छ It depends on company as well. अनि मेरोमा चाहिँ 250, म्याक्स 250सम्मको दिएको हुन्छ, तर मैले चाहिँ प्रायः जसो चाहिँ एउटा मात्रै किनिरहेको हुन्छु, किनभने दुइटा पनि किन्न मिल्छ, मिल्न चाहिँ दुइटा सुजको it depends on cost of shoes होइन। तर यो चाहिँ मेरो चाहिँ 150 परेको थियो। अनि त्यसपछि मैले अर्को सक्सहरू यताउता गरेर चाहिँ 200 मिलाएको थिएँ, which is pretty good. प्राइजहरू चाहिँ अहिले चाहिँ लास्टै एक्सपेन्सिभ भइरहेको छ। हुन त म बस्ने ठाउँमा भएर पनि हुनसक्छ, होइन भने चाहिँ बेसिक प्राइस नै छ छन चाहिँ। लास्ट गर्मी छ साथीहरू, लास्ट गर्मी छ, कुरै नगरौँ गर्मीको, यस्तो गर्मी छ। तैपनि विन्डचिटर लगाएको झन् हप्प भइसकेको छ मेरो त। ओके, कति भयो टाइम? 17। अब 5 मिनटमा म निक्लिनुपर्छ। खाजा हाल्छु पहिला। म चाहिँ अहिले बस स्टपमा छु होइन। अनि यो बस स्टपमा चाहिँ यस्तो खालको प्रतीक्षालयहरू चाहिँ हुन्छ होइन। सबै ठाउँमा हुन्छ भन्ने चाहिँ हुँदैन, तर पनि म्याक्सिमम् चाहिँ यो सिटी एरियामा चाहिँ हुन्छ। अनि त्यसपछि यो खालको इन्फर्मेसन बोर्ड चाहिँ हुन्छ, अब के के नम्बरको गाडीहरू आउँछ, कुन कुन गाडीहरू आउँछ भनेर चाहिँ लेखेको हुन्छ यहाँ। So you can see 74, 11, 21, ल यो नम्बर गाडीहरू यति यति टाइममा आउँछ भनेर चाहिँ यहाँ स्केड्युल पनि राखेको हुन्छ। म्याक्सिमम् गाडीहरू चाहिँ अन टाइममै आइरहेको हुन्छ। भर्खरै आइपुगेँ काममा, रातिको 11:30 भइसकेको छ। ओभरनाइट काम गर्नु लास्ट भेजा हो यार। म त कसैलाई पनि सजेसन चाहिँ गर्दिनँ होइन। यो चाहिँ मेरो डेस्क हो सर्टेन डेको लागि, I mean certain मन्थको लागि, अलमोस्ट वान मन्थको लागि। अनि किनभने अर्को सुपरभाइजर चाहिँ अहिले बिदामा छ, अनि उसलाई चाहिँ मैले रिकभरी गरिदिइरहेको छु। सी कस्तो छ भित्र सिस्टम। Oh my God. एउटा फुल चाहिँ राम्रो रहेछ, यो पनि डेड छ। अब चाहिँ म 5 मिनट, 5 मिनट नै छैन, 2 मिनट, 2 मिनटपछि चाहिँ मेरो काम सुरु हुन्छ होइन। क्लक इन पनि गरिसकेको छु। अब म चाहिँ पहिला कम्प्युटरहरू खोल्दै गर्छु। Then okay, मेरो चाहिँ स्केड्युल सुरु भयो होइन। I have to go for the work, then I'll see you guys on the next vlog. Stay tuned, stay happy, stay healthy, eat fresh, अनि keep watching, keep loving. Thank you, bye bye.